नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। गत जेठ 15 गते सरकारले आगामी आर्थिक वर्ष 2081-82 को लागि झन्डै 18.5 खर्ब रुपियाँको बजेट प्रस्ताव गरेको छ। त्यो बजेटको विषयमा सार्वजनिक क्षेत्र, निजी क्षेत्रले चाहिँ यति बेला आफ्ना प्रतिक्रियाहरू दिइराख्नु भएको अवस्था छ र प्रतिक्रियाहरू चाहिँ खास गरिकन मिश्रित किसिमको प्रतिक्रिया, कसैले चाहिँ यसलाई राम्रो भन्नुभएको छ, कसैले चाहिँ यसलाई संयमित भन्नुभएको छ र कसैले चाहिँ यसलाई चाहिँ आफ्नो हिसाबले व्याख्या गर्नु भएको छ। बजेट आर्थिक वर्ष 2081-82 को बजेट जुन आएको छ, वास्तवमै यो बजेट कस्तो छ, अहिले मुलुकको अर्थतन्त्रको क्षेत्रमा जुन चुनौतीहरू छन्, समस्याहरू छन्, ती चुनौती र समस्यालाई समाधान गर्नको लागि यो बजेट कति सक्षम अर्थात् सफल हुने अवस्था छ, त्यो विषयमा कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा अर्थविद, सार्वजनिक खर्च पुनरावलोकन आयोगका पूर्व अध्यक्ष डाक्टर डिल्लीराज खनाल हुनुहुन्छ। हार्दिक स्वागत छ डाक्टर साहब।
धन्यवाद।
नेपाल सरकारको आगामी आर्थिक वर्षको जुन बजेट आइसकेको छ होइन, 18.5 खर्ब अर्थात् 18 खर्ब 60 अर्ब 30 करोड चाहिँ जुन हाराहारीको बजेट जुन आयो, बजेटलाई अब एउटा अर्थशास्त्री अर्थविज्ञका रूपमा यहाँले चाहिँ यो आगामी आर्थिक वर्षको रूपमा नेपाल सरकारले जुन बजेट ल्याएको छ त्यो बजेटलाई कसरी हेर्नुहुन्छ?
हजुर, भन्दा अझ प्लस हजुर 60। हजुर
किन मैले यो प्रश्न सुरुमै सोधेँ भने अहिलेका प्रधानमन्त्रीज्यूले हाम्रो चाहिँ यो सिलसिला, बजेटको जुन सिलसिला परम्परा छ त्यो चाहिँ अब त्यस्तो रहँदैन भनिसकेपछि आएको पहिलो बजेट हो नि त यो त।
हो,
कस्तो छ डाक्टर साहब?
मैले सर हेर्दाखेरि केही केही नयाँपन बजेटले दिन खोजेको छ। त्यो यस अर्थमा पनि कि मुलुकका जुन जल्ला बर्दा तपाईँले पनि उजागर गर्नुभयो, जुन किसिमका आर्थिक समस्याहरू छन्, सामाजिक समस्याहरू छन्, जनतामा एक प्रकारको कुण्ठा होइन, र एउटा जुन किसिमको अर्थप्रति लगानीप्रतिको एउटा जुन गर्दाखेरि हुन्छ भन्ने एउटा विश्वास हो, त्यो विश्वास पनि पैदा नभएको स्थितिमा त्यसलाई पनि एक हदसम्म सम्बोधन गर्ने एउटा प्रयत्न भएको छ भने कतिपय चाहिँ तपाईँको एकदम झाँगिँदै आएका हामीले भन्ने गरेको प्रणालीगत समस्या, तपाईँको संरचनागत र संस्थागत समस्या र कतिपय नीतिगत समस्या पनि, ती सबै समस्याले गर्दाखेरि चाहिँ नि एउटा अर्थतन्त्र एउटा सङ्कटबाट गुज्रिरहेको छ, सङ्कट उन्मुख छ भनेर हामीले भनिरहेको सन्दर्भमा बाहिर यसो चाहिँ नि हेर्दाखेरि तपाईँले चाहिँ नि ती कुराहरूलाई सम्बोधन गर्न खोजेको देखिन्छ।
हजुर हजुर
तर पनि त्यसैले मैले भने केही केही रूपमा चाहिँ नि नयाँपन दिन खोजेको भनेर, तर आधारभूत रूपमा परम्परामै आधारित छ र नयाँपन दिन खोजे पनि यसको सबभन्दा मैले देखेको मूल समस्या के हो भन्नुहुन्छ भने जुन किसिमको एउटा विश्वस्त पार्ने, आश्वस्त पार्ने, यसमा त्यो भने के हो भन्नुहुन्छ भने जति कुराहरू तपाईँले बजेटमा उल्लेख गर्नुभएको छ, तपाईँले उद्देश्यको हिसाबले, तपाईँलाई प्राथमिकताको हिसाबले, अझ त्यसमा पनि 5वटा रणनीतिको हिसाबले र अझ रूपान्तरणका 5वटा क्षेत्रको हिसाबले जे जे जसरी हामी जान्छौँ भनेर भन्नुभएको छ, तिनलाई तत्त ठाउँमा नीतिको हिसाबले, संरचनागत सुधारको हिसाबले, संस्थागत हिसाबले, अझ रूपान्तरकारी हिसाबले जुन ढङ्गले बजेटले आन्तरिकीकरण गरेर बजेट प्रस्तुत गर्नुपर्ने हो, त्यो बजेट नभएको हुनाले पनि यसले एउटा नयाँपन दिन खोजेको, एउटा आशा जगाउन खोजेको जस्तो चाहिँ देखिन्छ।
हजुर
त आधारभूत रूपमा जुन किसिमका समस्याबाट हामी अहिले गुज्रिरहेका छौँ, अर्थतन्त्र गुज्रिरहेको छ, एउटा अविश्वासको वातावरण चाहिँ जुन किसिमले चाहिँ नि झाँगिरहेको छ, त्यसलाई ठोस रूपमा सम्बोधन गर्नको निम्ति जुन किसिमको अलिकति यो परम्परा यथास्थितिभन्दा माथि उठेर होइन जसरी सम्बोधन गर्नु पर्यो, अझ ठोस कुराहरू होइन तिनले परिणाम दिन्छ भन्ने गरिकन जसरी आउनु पर्थ्यो त्यो नआइरहेको चाहिँ एउटा स्थिति भएको हुनाले पनि मैले भने कि पुरै चाहिँ नि एउटा भरोसा, विश्वास एउटा पत्यारिलो ढङ्गले चाहिँ नि नआएको र त्यहाँ पनि तपाईँको कुराहरू होइन, विषयवस्तुहरू होइन त्यो अलि ठुला ठुला तर जसरी सम्बोधन गर्नु पर्थ्यो त्यसो नभएको हुनाले पनि त्यो बिचमा भन्दा बित्तिकै त्यो के आजको मात्रै छ भने केही वर्षदेखि त्यस्तो भइरहेछ, ठुला ठुला कुरा गर्ने। तर
बजेट चाहिँ यथास्थिति अर्थात् यथार्थको धरतालभन्दा अलिक बहकिएको जस्तो भन्न खोज्नु भएको तपाईँले?
होइन, आएका मुद्दाहरूलाई चाहिँ समस्याहरूलाई अझ जुन ढङ्गले विभिन्न कोणबाट, विभिन्न क्षेत्रबाट, सरोकारबाट, एकछिनको लागि निजी क्षेत्रबाट भन्नुहोस् होइन, आएका जुन मागहरू छन् तिनलाई सम्बोधन गर्ने भन्ने ढङ्गले चाहिँ त्यहाँ प्रस्तुत गर्न खोजिएको छ। तर प्रस्तुत गर्दाखेरि जुन किसिमको गृह कार्यसहित आन्तरिकरण भन्यो नि, जस्तो उदाहरणको लागि तपाईँको पाँचवटा आर्थिक सुधारका पाँचवटा रणनीति भन्यो, रणनीतिभित्र एउटा संरचनागत सुधार भन्यो, त्यहाँ जुन किसिमका कुराहरू उल्लेख गरिएका छन् ती संरचना सुधार, अनि त्यसपछि आएर व्यावसायिक वातावरण, केही केही नामहरू त्यहाँ उल्लेख भएका छन्। जस्तो सार्वजनिक वित्त प्रणालीमा चाहिँ नि सुधार, वित्त प्रणाली, सार्वजनिक वित्त प्रणालीमा ठुलो सुधारको खाँचो छ, तपाईँहरू नयाँ ढङ्गले जानुपर्छ भनेर हामीले आयोगबाट सिफारिस गरेका थियौँ। विगतमा त त्यो आयोगको कमसेकम नाम त उल्लेख हुन्थ्यो, अहिले त्यो नाम समेत चाहिँ यसमा उल्लेख छैन।
यो सार्वजनिक खर्च पुनरावलोकन आयोग।
पुराना परियोजनाहरू पुनः आएको, पुराना परियोजनाहरू ल्याउने, परियोजनाको पुनर्संरचना गर्ने, नयाँ ढङ्गले ल्याउने, धेरै नयाँ परियोजना त्यो पनि परिणाम दिने गरेर गृह कार्यसहित जुन ढङ्गले आउनु पर्थ्यो नि त्यो ढङ्गले आइरहेको छैन।
हजुर।
र वित्तको पनि, वित्त क्षेत्रको त खैर तपाईँको पछि सेन्ट्रल ब्याङ्कबाट त्यसका थप कुराहरू चाहिँ आउलान्।
मौद्रिक नीतिहरू आउँछन् हैन?
अनि रूपान्तरण भने के, अब अझ त्यो क्वेसन छ। सिङ्गो 16औं योजनामा पनि मैले जहिले पनि त्यो च्यालेन्ज र चुनौती गरिरहेको छु। रूपान्तरण भने त के हो भने विशेषतः यो प्रणालीसँग जोडिएको छ।
हजुर
प्रणालीसँग जोडिएको यस्तो के हो भन्नुहुन्छ भने तपाईँले कम उत्पादकत्व भएका क्षेत्र र गतिविधिबाट, त्यो चाहिँ खास क्षेत्रगत पनि, जस्तो उदाहरणको लागि कृषि भन्यो भने कृषिभित्र तपाईँले सबभन्दा बढी श्रम शक्तिको उत्पादकत्व बढी हुने क्षेत्रमा तपाईँले चाहिँ लगानीलाई त्यतातिर पठाउनु पर्यो।
हजुर।
त्यस खालका परियोजनाहरू तपाईँले बजेटमा समावेश गर्नु पर्यो। अनि त्यो गर्ने भने त के हो भन्नुहुन्छ भने तपाईँ एकदम ठोस रूपमा कृषिमा व्यवसायीकरणमा जानु पर्यो। त्यसको लागि जोडेर तपाईँले अनि व्यापक रूपमा औद्योगिकरणमा जाने कुरामा तपाईँ आउनु पर्यो होइन। अन्तर क्षेत्र फेरि इन्ट्रा र इन्टर सेक्टोरल र इन्ट्रा सेक्टोरल भन्छ नि, त्यसरी जानु पर्यो भन्दा तपाईँले कार्यक्रमहरू यो वा त्यो ढङ्गले नयाँ ढङ्गले नामाकरण गरेर त्यही राख्ने, तर पनि म आउँदैछु पछि कि केही केही नयाँ चाहिँ आएका छन् होइन। त्यो चाहिँ मलाई लाग्छ तुलनात्मक रूपमा त्यसलाई हामी सकारात्मकै भन्नुपर्छ। त्यो के हो भन्नुहुन्छ भने जुन सातवटै प्रदेशमा होइन एउटा विशिष्टीकृत चाहिँ नि उत्पादनको कुरा चाहिँ त्यसमा आइरहेको छ होइन, पूर्वदेखि लिएर सुदूरपश्चिमसम्म होइन।
एकदमै।
अनि करिडोरका कुराहरू त्यसमा आइरहेछन्। अनि त्यसपछि अझ महत्त्वपूर्ण रूपमा यो वर्षलाई चाहिँ तपाईँको आर्थिक सुधारको वर्ष भनिएको छ, महिलाको लगानी वर्ष भनिएको छ, अनि 10 वर्षे चाहिँ नि कृषि लगानी, त्यसपछि 10 वर्षे IT सेक्टरको लगानी होइन देखि लिएर कृषिमा पनि केही केही नयाँ कुराहरू गर्न खोजिएको छ।
कृषि दशक।
त समस्या के भयो भन्नुहुन्छ भने हाम्रो जस्तो पुँजीगतमा के छ भन्नुहुन्छ भने हामीले भन्दै आएको 50-60% काम नलाग्ने खालका पुँजीगत खर्चभित्र कार्यक्रमहरू परियोजनाहरू छन्। त्यसको अझ तपाईँ थप पुष्टाइ अस्ति मात्रै महालेखा परीक्षकबाट आएको प्रतिवेदनले पनि त्यसलाई थप पुष्टाइ गर्छ। तिनलाई हटाउने अनि जुन काम जस्तो राष्ट्रिय गौरवका आयोजना भन्यो 10 वर्षमा सिद्धिन्छ भनेको 15 वर्षमा पनि नसिद्धिने, 10 अरबमा सिद्धिन्छ भने 20 अरबमा पनि नसिद्धिने, जुन किसिमको चाहिँ एकदम जर्जर परियोजनाको कार्यान्वयनको चाहिँ जुन किसिमको जर्जर समस्या छ त्यसले समग्र अर्थतन्त्रलाई अगाडि बढाउने भन्दा ठहराव र पछाडि धकेल्ने, त्यसले सिङ्गो निजी क्षेत्रको लगानीलाई पनि जुन ढङ्गले उत्प्रेरित गर्नुपर्ने हो त्यो नगर्ने र प्रकारान्तरले त्यस समेतका कारणले अर्थतन्त्रमा एक प्रकारको तपाईँको सङ्कट थपिने जुन किसिमको अवस्था छ त्यहाँ तपाईँले कसरी स्ट्रक्चरिङ गर्नुभयो त भन्दा पुरानालाई एज it is राख्ने, तिनमा सुधार तपाईँले नगर्ने, नयाँ थप्नुभयो।
राख्ने।
यद्यपि ती कतिपय मैले अघि उल्लेख गरेका ती नयाँ ठिक छन्, तर तिनको तपाईँले जुन किसिमको विस्तृत रूपमा आर्थिक रूपमा सामाजिक रूपमा तिनी कति भायल छन्, तपाईँले जहाँ जहाँ स्पेसलाइज गर्छु भन्नुभएको छ त्यसको तपाईँले गृह कार्य गर्नुभयो गर्नु भएन, त्यसको त केही चाहिँ त्यस्तो किसिमको केही चाहिँ सूचना छैन। भन्दाखेरि तपाईँले पुरानामा पनि जुन छिटो सम्पन्न गर्ने पर्यो त्यसलाई पनि तपाईँले ठिक ढङ्गले प्राधिकरण गर्नु भएन अनि नयाँ थप्नुभयो र यसरी थप्नु भएको छ कि पुरानो सहित कि साधनलाई तपाईँको छर्ने गरेर गर्नुभएको छ। अझ त्यस बेला थप्न के पर्थ्यो भने चाहिँ सङ्घीयता अन्तर्गत त्यो सरकारले पटक पटक भनिरहेको स्थिति पनि थियो।
हामी अब ससाना परियोजनाहरू केन्द्रमा राख्दैन, होइन, प्रदेश र स्थानीय तहमा पठाउँछ।
राख्दैन।
अझ एउटा कार्यविधि पनि सायद बनिसकेको थियो जस्तो मलाई लाग्छ, त्यसलाई चाहिँ तपाईँ पुरा मौन हुनुहुन्छ। अनि त्यस्तो सट्टामा प्रदेशसँग स्थानीय सरकारसँग मिलेर, कतिपयमा चाहिँ निजी क्षेत्रसँग मिलेर भनेर तपाईँले कार्यक्रमहरू छर्नु भएको छ, केही नयाँ दिने चाहिँ प्रयत्न गर्नुभएको छ। तर कार्यक्रम विगतमा जुन समस्या छ त्यो समस्यालाई ठोस ढङ्गले समाधान गर्ने भन्दा पनि आएका समस्याहरूलाई सम्बोधन गर्छौँ भन्ने, तर मूल जरोमा के होइन, जरो समस्याको जरोमा गएर समाधान गर्ने त्यो बाटोबाट तपाईँ नआएको हुनाले पनि यसले चाहिँ जुन किसिमको अपेक्षित परिणाम हो त्यो परिणाम नदिने चाहिँ सबभन्दा महत्त्वपूर्ण।
जोखिम।
यससँग जोडिएकै अझ महत्त्वपूर्ण पक्ष के हो भने हामीले यो प्री बजेट डिस्कसनहरूको बेलामा भन्दै आएका थियौँ र मैले त 2-3 वर्षदेखि भन्दै आएको छु। त्यो के हो भन्नुहुन्छ भने पहिले सरकारको पहिलो काम बजेटभन्दा पहिले गर्नु पर्थ्यो। यदि बजेटमै गर्ने हो भने पनि के हो भने एउटा सामग्रिक होइन, सामग्रिक तपाईँको वित्तीय वा मौद्रिक वा तपाईँको व्यापार, अनि त्यसपछि उद्योग, रोजगारी, यी सबैलाई मिलाएर एउटा यस्तो प्याकेज तपाईँ नीति र कार्यक्रमलाई जोडेर एक अर्कोलाई परिपूरक बनाएर लिएर जाने प्याकेज ल्याउनुहोस्, जसका कारणले अर्थतन्त्रको पुनरुत्थानको प्रक्रिया अगाडि बढ्ने, अनि त्यसमा टेकेर अनि चाहिँ तपाईँले चाहिँ नि समृद्ध नेपाल, सुखी नेपाली, अनि तपाईँले भन्ने गरेको चाहिँ नि समृद्धि, सामाजिक न्याय होइन का जुन किसिमको तपाईँले भन्ने गर्नुभएको छ होइन, त्यो त्यसको आधारलाई बलियो बनाउँदै अगाडि बढ्ने त्यो स्ट्राटेजीमा जानुपर्नेमा के गरियो भन्नुहुन्छ भने तपाईँको आर्थिक सुधारका कुरा त गरियो, आर्थिक सुधारको यो वर्ष भनियो, त्यसलाई एउटा आयोगमा एउटा आयोग बनाउने कुरासँग होइन त्यसलाई चाहिँ नि जोडेर वा सीमित गरेर ठोस ढङ्गले अहिले समाधान गर्नेतिर जसरी कदमहरू चाल्ने गरिकन बजेटमा आउनु पर्थ्यो, त्यो नआएको हुनाले प्रकारान्तरले तपाईँले त्यसलाई त पर धकेल्नु भयो नि, त्यो समस्यालाई तत्कालै समाधान गर्ने भन्दा पनि पर धकेल्नु भयो।
हजुर हजुर
त्यसैले आम रूपमा मैले फेरि पनि दोहोऱ्याएर त्यही कुरा भन्छु कि कतिपय एउटा नयाँपन दिन खोजिएको होइन, त्यसभित्र पनि अब ठ्याक्कै त्यो सम्बोधन गर्ने भन्दा पनि अलिकति त्यसबाट एउटा आशा जगाउन खोजे जस्तो गर्ने, तर परिणामको हिसाबले परिणाम नआउने एउटा भरपर्दो एउटा स्ट्रङ बलियो आधार चाहिँ यो बजेटमा चाहिँ देखिँदैन।
हजुर। डाक्टर साहब, जस्तो यसपालि चाहिँ 18 खर्ब 60 अर्बभन्दा माथिको बजेट आयो होइन, चालु आर्थिक वर्षमा 17 खर्ब 51 अर्ब चाहिँ बजेट हो, त्यो चाहिँ अब अहिले चाहिँ अन्तिममा आइपुग्दा खुम्चिएर 15 खर्ब 30 अर्ब मात्रै चाहिँ चान्चुन चाहिँ खर्च हुने अवस्था बनेको, मतलब चालु आर्थिक वर्षको बजेट 17 खर्ब 51 अर्ब पनि खुम्चिएको अवस्था छ।
हजुर हजुर हजुर,
अहिले जुन बजेट बनाइराखेको छ अर्थात् जुन प्रस्ताव गरिएको छ आगामी आर्थिक वर्षको लागि, त्यो चाहिँ साइज जुन अमाउन्टको छ, जुन भोल्युममा आएको छ, त्यो स्वाभाविक हो अहिलेको परिस्थितिमा कि के लाग्छ हजुर?
होइन त्यो अघि मैले भनेको विश्वसिलो आधारमध्ये एउटा त्यो पनि पर्छ, तपाईँले ठिकै प्रसङ्ग ल्याउनु भयो।
हजुर।
पहिलो कुरा त के छ भने जुन अहिलेको संशोधन छ नि त्यो संशोधनलाई माथि राखिएको छ, बुझ्नु भएन। जस्तो पुँजीगत खर्चको जुन संशोधित प्रस्ताव छ 2.15को 2 खरब 15 अरबको जुन प्रस्ताव छ त्यो माथि राखिया छ। त्यो माथि राख्दा राख्दै पनि अनि तपाईँले चाहिँ नि करिब 62-63% चाहिँ नि पुँजीगत खर्च बढाउने भनेर राख्नु भएको छ। पहिले त यसरी भनौँ कि आम रूपमा विगतमा कतिपय वर्षहरूमा ज्यादै उछालेर बडो ठुलो आकारको होइन महत्त्वाकाङ्क्षी बजेट चाहिँ जुन बनाउने अनि पछि आएर 6 महिनामा चाहिँ नि फेरि होइन बजेट कटौती गर्ने, संशोधन गर्ने जुन किसिमको प्रक्रिया थियो त्यसमा धेरै समस्याहरू आए, धेरै चुनौती आएर धेरैतिरबाट होइन तपाईँको अलि यथार्थपरक बजेट बनाउनुपर्छ भन्ने दबाबका बिचमा पनि अलिकति तपाईँको धेरै महत्त्वाकाङ्क्षी नै, धेरै कन्जर्भेटिभ भन्छ नि, धेरै कन्जर्भेटिभ नै अलि मोडरेट खालको बजेटको आकार चाहिँ छ।
समस्या कटौती गर्ने होइन।
तर हामी जुन अवस्थामा पुगेका छौँ नि, जुन स्थितिमा हामी छौँ, 3 खरबभन्दा बढीको राजस्व लक्ष्य यो आर्थिक वर्षमा प्राप्त नहुने स्थिति छ। तुरुन्तै जुन ढङ्गले यो बजेटमा चाहिँ राजस्वका प्रस्ताव गरिएका छन् त्यसले राजस्व धेरै उठ्ने, एक त राजस्वको अलिकति कम चाहिँ तपाईँको लक्ष्य राखिएको छ, धेरै उठ्ने एउटा स्थिति पनि छैन। अर्को सबभन्दा चाहिँ दुईवटा तिनटै पाटोमा चाहिँ समस्या के छ भन्नु भने अनुदान।
विदेशी अनुदान यहाँ 52 53 अरब राखिया छ करोड।
52 अर्ब 33 करोड
अहिले स्थिति हेर्नुभयो भने अब 15-20 अरब पनि विदेशी अनुदान आउने अवस्था छैन।
अनुदान।
अब जिरोतिरै जान्छौँ कि भन्ने खतरापूर्ण स्थिति छ, नम्बर 1।
हजुर
नम्बर 2 चाहिँ तपाईँको जुन ढङ्गले तपाईँले आन्तरिक ऋणको अनुपात जुन ढङ्गले जुन मात्रामा तपाईँले चाहिँ बढाउनु भएको छ होइन, यसै पनि तपाईँको विदेशी वा स्वदेशी ऋण गरेर कुल ऋण जसरी बढेको छ, त्यसको सामा ब्याजको दायित्व सरकारको जसरी बढेको छ, जसका कारणले पुँजीगत खर्चभन्दा अब त वित्तीय व्यवस्थापनमा पैसा बढिराख्नुपर्ने भयो होइन, राख्नुपर्ने भयो।
हजुर हो एकदम।
अनि त्यो चाहिँ बढ्ने होइन।
हजुर।
अनि अर्कोतिर अहिले सबभन्दा समस्या अर्को के देखिया छ भने बजेटको कार्यक्षमतामा ठुलो समस्या देखिया छ होइन, कार्यक्षमतामा समस्या देखिया छ। त्यो भित्र चाहिँ अझ विदेशी ऋणको तपाईँले अघि अनुदानको त हामीले कुरा गऱ्यौँ, विदेशी ऋणको तपाईँले त्यो एब्जर्भ गर्ने होइन, त्यो क्षमता भन्छ नि, सामर्थ्यता, त्यो हाम्रो चाहिँ नि घटिरहेको चाहिँ नि स्थिति छ। अनि तपाईँले चाहिँ 50% करिबभन्दा बढीको चाहिँ नि विदेशी तपाईँले ऋण लिएर गर्छु भन्नुभएको छ होइन। बजेटलाई चुस्त दुस्त, बजेटको चाहिँ नि बजेटलाई अलिकति प्रेरणामुखी गराउने गरिकन बजेटलाई तपाईँले पुनर्संरचना पनि नगर्ने, अनि खर्च व्यवस्थापन वित्तीय व्यवस्थापनको प्रणालीलाई पनि चुस्त दुरुस्त गर्ने ठोस तपाईँले चाहिँ पाइलाहरू चाहिँ नचाल्ने भन्दा बित्तिकै के हुने भयो भन्नुहुन्छ भने विदेशी ऋण जति तपाईँले अनुदान गर्नुभएको छ त्यो अनुरूप आएर तपाईँले खर्च पनि गर्न नसक्ने होइन। गर्दाखेरि अन्तिममा आएर चाहिँ अवस्था के हुने भयो भन्नुहुन्छ भने चालु खर्च मोटामोटी त्यही हुने भन्दा बित्तिकै पुँजीगत खर्च फेरि पनि पुँजीगत खर्चमा सबभन्दा त्यसको मार परेपछि यतापट्टि पुराना कार्यक्रमलाई अझ कम प्राथमिकता दिएको, नयाँ कार्यक्रम तपाईँले थपेको होइन। पुँजीगत बजेटमा पुँजीगत खर्च तपाईँले जति परिलक्षित गर्नुभएको छ त्यो पनि स्रोतका हिसाबले नआउने समेतका कारणले गर्दाखेरि खर्च नहुँदाखेरि यसको समग्र चाहिँ तपाईँको इम्प्याक्ट, प्रभाव, प्रतिकूलता चाहिँ नि झन् बढ्ने भयो। भन्दा बित्तिकै जुन किसिमको हामी स्रोतको एउटा स्रोत चाहिँ परिचालन गर्न सक्ने नसक्ने वा स्रोतको परिचालनको आन्तरिक पनि बाह्य पनि चाहिँ जुन खुम्चिएको चाहिँ अवस्था छ, यसले पछि गएर फेरि यो आर्थिक वर्ष जस्तै यो आर्थिक वर्षमा 2 खरबभन्दा बढी चाहिँ बिचमा आएर होइन अर्धवार्षिक समीक्षामा चाहिँ कटौती गरियो र अर्को आर्थिक वर्षमा पनि त्यसरी कटौती गर्ने र त्यसले बजेटमा ठुलो विसङ्गति ल्याउने, विसङ्गति ल्याएर त्यसले फेरि बजेटप्रतिकै अविश्वासमा एउटा अर्को इँटा थप्ने, त्यो ढङ्गले यो सिङ्गो चाहिँ तपाईँको जुन बजेटको आकार त्यसलाई चाहिँ परिपूर्ति गर्ने जुन स्रोतहरूको चाहिँ प्रस्ताव गरिएको छ त्यसले पनि बजेट कार्यान्वयन हुने कुरालाई चाहिँ थप अविश्वासको स्थिति पैदा गर्छ।
हजुर। डाक्टर साहब, यहाँले भन्नुभयो अब वित्तीय व्यवस्थापन अहिले हाम्रो बजेटको अर्थात् देशको नै एउटा ठुलो चुनौतीका रूपमा बढ्दै गइरहेको छ, हरेक आर्थिक वर्षमा त्यो थपिँदै जाने अवस्था बनिराखेको छ होइन।
चौथी छ भइरहेको छ। हजुर,
अब जस्तो यहाँले भन्नुभयो नयाँ नयाँ चाहिँ योजनाहरू समावेश गर्ने, पुँजीगत खर्च लगभग उस्तै हुने र भएको त्यो पुँजीगत खर्च पनि अब बाँडिने अवस्थाले गर्दाखेरि होइन प्रोजेक्टहरू योजनाहरू के होलान्, कहाँसम्म पुग्लान् भन्ने कुरोको पनि चुनौती छ।
हजुर, गर्दा एकदम एकदम एकदमै एकदमै हो।
यो वित्तीय व्यवस्थापनलाई अब व्यवस्थापन गर्दै जाने त कहिलेसम्म होइन, यसको आकार बढ्दै जाने नै भयो। यसलाई जस्तो घट्दो दिशामा ल्याउन हामी सक्दैनौँ,
होइन, वित्तीय भने दुईटा पाटा भयो त्यसका पनि, एउटा होइन, एउटा वित्त एउटा खर्चसँग जोडिएको भयो, अर्को चाहिँ नि वित्तीयसँग जोडिएको खर्च तपाईँले कसरी गर्नुहुन्छ भन्ने हो।
आन्तरिक र बाह्य। एकदमै।
सबभन्दा समस्या प्रणालीगत भनेकै के हो भन्नुहुन्छ भने कि तपाईँले स्रोत र साधनको तपाईँले कहाँ कहाँ कसरी विन्यास गर्नुहुन्छ, एउटा मापदण्ड एउटा आधार हुनुपर्ने के हो भन्नुहुन्छ, तपाईँले कुशलता थोरै तपाईँले लगानी गरेर बढी प्रतिफल हुने त्यस्तो किसिमको विधि र प्रक्रिया, त्योभन्दा बित्तिकै परियोजना र कार्यक्रमलाई तपाईँले यसरी चयन गर्नु पर्यो कि तिनी थोरै लगानीबाट बढी प्रतिफल दिन्छन् भन्ने।
हजुर।
अर्को हामीले चाहिँ के भन्ने गर्छौँ भन्नुहुन्छ भने त्यो तपाईँले खर्च कसरी गर्नुहुन्छ, अर्थात् बजेट कहिले रिलिज गर्नुहुन्छ, ठेक्कापट्टा कहिले गर्नुहुन्छ होइन, तपाईँले त्यो जुन किसिमको भौतिक लक्ष्यहरू राख्नुभएको हुन्छ त्यो भौतिक लक्ष्यलाई होइन, त्यो लक्ष्य अनुरूप तपाईँले कसरी बजेट खर्च गर्नुहुन्छ अथवा स्रोतलाई तपाईँले कसरी चाहिँ एब्जर्ब गर्नुहुन्छ, यी सम्पूर्ण त्यो आन्तरिक पनि बाह्य स्रोत पनि त्यो समग्र प्रक्रिया हुन्छ। समग्र प्रक्रियामा सबभन्दा ठुलो चुनौती के छ भन्नुहुन्छ यहाँ त वित्तीय व्यवस्थापन होइन कि वित्तीय अराजकता। त्यो के हो भने आज बजेट बन्यो, भोलि तपाईँले रकमान्तर सुरु गर्नुहुन्छ होइन, तपाईँले असै कार्तिकमा ठेक्कापट्टि गर्ने भनेको चैत र वैशाखतिर पनि चाहिँ तपाईँले ठेक्कापट्टा गर्नु या त ठेक्कापट्टा गर्दै गर्नुहुन्न, ठेक्कापट्टा गरे पनि त्यति बेला चाहिँ तपाईँले गर्नुहुन्छ। अनि खर्च चाहिँ तपाईँको आर्थिक वर्षको अन्तिममा गएर मनपरी ढङ्गले चाहिँ तपाईँले चाहिँ खर्च गर्नुहुन्छ होइन। तपाईँले महालेखा परीक्षकको प्रतिवेदन हेर्नुभयो भने त्यो कुरा चाहिँ प्रष्ट हुन्छ। र अझ त्यसभित्र अझ अर्को जटिल के छ भन्नुहुन्छ भने स्रोत सुनिश्चितता। जुन मन्त्रालय जस्तो एकछिनको लागि अर्थ मन्त्रालयले आफ्नो बजेटको सिस्टमलाई अनुशासनभित्र राख्ने होइन, वित्तीय चाहिँ खर्च एक ढङ्गले एउटा निश्चित मापदण्डभित्र, क्राइटेरियाभित्र होइन, तपाईँले बनाएका कानुन नियम परिधिभित्र राख्नुपर्नेमा उसले नै स्रोत सुनिश्चित भनेर लेखिदिन्छ। अहिले जस्तो भन्नुहोस् न, ठेक्कापट्टा गर्ने उद्योग व्यवसायले 40-50 अरब रुपियाँ हामीले चाहिँ नि लिन पर्नेछ भनेर भनिरहेका छन्।
लिन पर्ने हो।
त्यसलाई हामीले हटाउने भनेका थियौँ। स्रोत सुनिश्चितता भन्ने जुन परिपाटी छ यसले बजेटप्रतिको अविश्वासलाई बढाएको छ होइन, यसले बजेटको अनुशासनलाई, वित्तीय अनुशासनलाई चाहिँ यसले तिलाञ्जली दिएको छ, त्यसलाई खारेज गर्नु भन्ने त्यो पनि भएको छैन। भन्दा बित्तिकै त्यो पुरानै प्रवृत्ति दोहोऱ्याउने कारणले गर्दाखेरि समस्या अझ बल्झिएर जाने स्थिति हुन्छ यतापट्टि। त्यसैले मैले भनेको यतापट्टि जुन किसिमको प्रणालीगत सुधार गर्छु भने त यी सबै कुरामा जानु पर्यो नि होइन, बजेटलाई चाहिँ नि परिणामसँग जोड्ने गरेर गढेर जानु पर्यो र एउटा चुस्त दुरुस्त कार्ययोजना बनाएर होइन, त्यो कार्ययोजना तपाईँले चाहिँ कार्यान्वयन गरेर लिएर जानु पर्यो होइन।
हजुर, यो पुँजीगत खर्चका रूपमा जुन चाहिँ अब ठेकेदारहरूले पाउनुपर्ने पैसा त लगभग त्यो पुँजीगत खर्चमा नै आउने कुरा भयो नि त।
आउने भयो।
त्यो चाहिँ उहाँहरूको पैसा जुन रिलिज हुन नसकेको ठुलो चाहिँ अहिले समस्या छ। यो चाहिँ माथिबाट हेर्दाखेरि चाहिँ समग्रमा हेर्दा चाहिँ स्रोत व्यवस्थापन गर्न नसक्नुको समस्या हो कि के समस्या हो सर? यो
यो समस्या के हो भन्नुहुन्छ भने यो मूलतः बढी राजनीतिक समस्या, यो यस अर्थमा राजनीतिक हो।
राजनीतिक हो यो?
यद्यपि चाहिँ तपाईँको यो एउटा त्यो रोलिङ कन्सेप्ट चाहिँ एउटा चाहिँ आएको छ यो केही वर्षदेखि, अब त्यो विश्व ब्याङ्क कसको चाहिँ सुझावमा। अब यो कस्तो भन्नुहुन्छ भने बिचमा आएर एउटा राजनीतिक तहबाट प्रेसर आउँछ, प्रेसर आएपछि मन्त्रालयबाट चाहिँ कुनै एउटा मन्त्रालयले बाटो भनेर चाहिँ नि एउटा यसो डिजाइन गरे जस्तो गरेर, त्यो पनि डिटेल होइन, डिजाइन गरे जस्तो गरेर अनि हामीलाई चाहिँ नि फलानु प्रोजेक्टको चाहिँ नि यो 20 अरबको चाहिँ प्रोजेक्ट हो, यसलाई स्रोत सुनिश्चित गरिदिनुहोस् भनेर लेखेर पठाउँछ।
डिपिआर जस्तो
अनि अर्थ मन्त्रालयले तपाईँलाई स्रोत सुनिश्चित गरियो भन्छ, अनि उसले त्यसैको स्रोत सुनिश्चिततालाई आधार बनाएर अनि ठेक्कापट्टा गर्छ। जहाँ तपाईँसँग स्रोत त छैन तर तपाईँले स्रोत सुनिश्चितता भन्नुहुन्छ होइन, ग्यारेन्टी जस्तो भयो होइन।
ग्यारेन्टी जस्तो हो।
त्यो त अब धेरै ठुलो समस्या, धेरै ठुलो समस्या। आधारभूत रूपमै तपाईँले प्रणालीगत सुधार गर्छु भनेर दियो, त्यही भनेको मैले के हो भन्नुहुन्छ, तपाईँले ठुला ठुला कुरा गर्ने होइन, ठुलो सुधार गर्छु, अब रूपान्तरणको कुरा होइन, अनि संरचनागत सुधारका कुरा अर्थतन्त्रमा यो के छ भने स्ट्रक्चरल रिफर्म, त्यसका दुईवटा हाम्रो त्यो समय छैन त्यतापट्टि अहिले कुनै समय भयो भने चाहिँ नि गरौँला।
यसपालि त काफी क्षेत्रहरू छन्।
एउटा चाहिँ संरचनागत सुधार भने चाहिँ तपाईँको खर्च कटौतीसँग जोडिएको हुन्छ, अर्को भनेको आधारभूत रूपमा हाम्रा जडी जुन एकदम चाहिँ ज्यादै झाँगिएर गएका समस्या जसले तपाईँको परियोजनाको इन्टायर कार्यान्वयन गर्नको निम्ति चाहिँ तपाईँले चाहिँ त्यो अनुमति नै दिँदैनन्। अर्कोतिर बजेटलाई चुस्त दुस्त गर्नेतिर पनि चाहिँ जुन किसिमको यो छ नि, यो चाहिँ मकाएको चाहिँ कुहिएको परिपाटी छ, त्यसले चाहिँ अगाडि जान दिँदैन। त्यहाँ तपाईँले जरोमा गएर जुन सुधार र परिवर्तनको आवश्यकता र खाँचो हो नि, त्यो नगर्ने, टालटुले ठुला शब्दको चयन गरेर चाहिँ तपाईँले बजेटमा राख्ने र त्यसको अन्तर्सम्बन्ध फेरि सबभन्दा महत्त्वपूर्ण रूपमा के छ भने, किन तपाईँले जे राखे पनि होइन, तपाईँले बजेट चाहिँ नि मध्यावधिमा गएर 3 खरब रुपियाँ चाहिँ नि मैले खर्च गर्न नसक्नेमा स्रोत पनि नजुट्ने भयो भनेर भने पनि तपाईँ कोहीप्रति जवाबदेही हुन परेन नि, जे गरे पनि भएको छ, बुझ्नुभयो। तपाईँ एउटा जवाबदेही सिस्टम, सुशासन जुन हामीले अहिले भन्ने गरेका छौँ नि, रात न दिन नारा दिने गरेका छौँ नि। सुशासन जवाबदेहीको परिपाटी भएको भएदेखि अनि चाहिँ के हुन्थ्यो त भन्दाखेरि त्यो एउटा गैर जिम्मेवारपूर्ण ढङ्गले होइन तपाईँले बजेट जस्ता डकुमेन्टमा राख्ने, तर यो प्रकारान्तरले जिरो सम गेम हुने जस्तो गरेर हुने चाहिँ नि एउटा स्थिति बन्ने थिएन होइन।
हजुर,
त्यो जवाबदेही परिपाटी चाहिँ नि एउटा चुस्त दुरुस्त नभएको कारणले, कोही दण्डित हुने जवाबदेही हुने नभएको कारणले गर्दाखेरि पनि यो यस्तो लथालिङ्गको स्थिति छ भन्ने मलाई लाग्छ।
एकदमै सर। अब यो आगामी आर्थिक वर्षको बजेट आइसकेको अवस्थामा जसरी चाहिँ अब अहिले विभिन्न क्षेत्रबाट आफ्नो आफ्नै ढङ्गले यसको चाहिँ व्याख्या र प्रतिक्रियाहरू आइराखेका छन् र मूलभूत रूपमा चाहिँ यो अब ठिकठिकैको संयमित होइन, त्यति धेरै चाहिँ उत्साहित हुनुपर्ने नपर्ने अनि त्यति ज्यादा निराशै पनि भइहाल्नु नपर्ने खालको बजेट मध्यमार्गी मध्यपन्थी भन्ने डाक्टर स्वर्णिम वाग्लेको पनि आएको छ होइन।
हजुर हजुर
त्यो हिसाबले भन्दाखेरि अब यो बजेट आइसकेको छ सर, यहाँले भन्नुभयो बजेटका चाहिँ नीतिगत समस्याहरू, त्यहाँ चाहिँ यहाँले भने जस्तो पछि गएर चाहिँ बजेटको खुम्चिनुपर्ने अवस्था, त्यो आफैमा पनि चाहिँ एउटा ठुलो चाहिँ समस्या हो होइन। किनभने बजेट जस्तो डकुमेन्टमा आधारित भएर धेरै ठाउँमा धेरै किसिमका निर्णयहरू भइराखेका हुन्छन् होला, त्यसको कारणले जताततै फेरि समस्याहरू पनि परिराखेका हुन्छ। अब यसपालि आएका बजेटमा आएका कुराहरू राम्रा कुराहरू पनि छन् र कतिले चाहिँ भनिसक्नुभयो होइन, खोजेका कुराहरू नपाइएको भन्ने खालको कुरा पनि आएको छ सर।
मैले पनि भने केही सकारात्मक कुराहरू छन्
यो चाहिँ अब एउटा अहिले धेरै चर्चाको विषय भइराखेको एउटा चाहिँ यो जुन यो अब अहिले पछिल्लो युग चाहिँ अब विद्युतीय आइटीको पनि छ, त्योभन्दा अगाडि विद्युतीय यो चाहिँ भेहिकल्सहरूको चाहिँ युग हो भनिन्छ।
आइटीको।
नेपालको अहिलेको बजेटले चाहिँ अब फेरि आगामी बजेटले चाहिँ त्यसलाई प्रमोट गरेन, यो चाहिँ निरुत्साहित गर्ने खालको आयो भन्ने छ नि सर, के भन्नुहुन्छ इभी भेहिकल्स?
होइन, अब हामी वास्तवमा तपाईँको सम्भावनाको हिसाबले अहिले चाहिँ तपाईँको यो ग्रिन ट्रान्जिसन भन्छ नि, अथवा त्यसलाई इनर्जी ट्रान्जिसन पनि भन्ने गरेको छ।
हो हजुर,
प्रचुर विद्युतको सम्भावना, त्यो विद्युतमा त हाम्रो प्रोग्रेस राम्रै ढङ्गले भएको छ होइन।
एकदमै राम्रो।
अहिले पर्यटनमा पनि हाम्रो प्रोग्रेस राम्रो भएको छ। जुन ढङ्गले हामी ग्रिन इकोनोमीमा होइन, जुन ढङ्गले चाहिँ नि त्यो इनर्जीलाई बेस बनाएर एउटा ट्रान्जिसनमा जाने जुन कुरोको अनुकूल सम्भावना हो, त्यसभित्र चाहिँ तपाईँले भनेको कुरा पनि उल्लेख पर्छ। यद्यपि मलाई थाहा छ कि जसरी राजस्व चाहिँ नि तपाईँको आयातमा आधारित राजस्व, त्यसभित्र पनि गाडीहरू होइन, बेस्ट चाहिँ नि राजस्व चाहिँ नि एकदम बढी भएको हुनाले सरकारले चाहिँ नि अब त्यो गरे होला। तर के गर्नु पर्थ्यो भन्नुहुन्छ भने आन्तरिक जस्तो अहिले हामीले देखाएको छौँ नि, अहिले एक दुईवटा एक्टिभिटिजहरूमा अलिक सरकारले पुस गर्दाखेरि त अरबौँ राजस्व त थपियो नि, थपियो।
यो एकैचोटि ठुलो ह्याम्पर भयो थपियो।
त्यसले राजस्वको आधारलाई बढाउने, जहाँ जहाँ चाहिँ तपाईँको चाहिँ तपाईँले ट्याक्स लगाउनु भएको छैन त्यहाँ ट्याक्स लगाउने होइन, त्यो गरेर राजस्व उठाउने तपाईँले उठाउने र अनि एउटा ग्रिन इकोनोमी ग्रिन ट्रान्जिसनमा जाने, जसले गर्दाखेरि धेरैतिर हाम्रो तुलनात्मक लाभ वा चाहिँ श्रेष्ठता जुन किसिमको हासिल हुने एउटा स्थिति हो, त्यसलाई चाहिँ हामी कतै जुन अपेक्षित ढङ्गले हामी अगाडि जान सक्ने सम्भावना हो, त्यसलाई यसले अलिकति खुम्चाउँछ कि भन्ने चाहिँ खतरा चाहिँ देखिएको छ।
अहिले तत्कालका लागि राजस्वको पार्ट मात्रै अलिक ज्यादा हेरिएको
बढी हेरेको नेचुरली त्यो त त्यही नै हो, त्यही हो।
त्यो देखियो।
अब अहिले मैले भनिहालेँ 3 खरबभन्दा प्लसको चाहिँ नि राजस्व लक्ष्य चाहिँ नि मा सर्टफल हुने एउटा स्थिति छ होइन।
हजुर
तपाईँले वैकल्पिक राजस्वको व्यवस्था नगरिकन त तपाईँले धेरै होइन तपाईँले घटाएर जान सक्ने स्थिति नभएको हो।
हजुर
र त्यसमा कमजोरी के हो भन्नुहुन्छ भने वैकल्पिक राजस्वका स्रोतहरू जसरी खोजिनु पर्थ्यो नि आधारहरू, त्यो नखोजेका कारणले गर्दाखेरि पनि यतापट्टि चाहिँ नि त्यस्तो गर्न खोज्या हो भन्ने मलाई लाग्छ। अर्कोमा एक दुईवटा के हो भने जस्तो उद्योगमा खास गरिकन राजस्वको हिसाबले हेर्दाखेरि जुन एक तहको यद्यपि एउटा स्टिलमा चाहिँ अलिकति प्रब्लम आएको कुरा आइ नै सक्यो होइन, अब त्यो चाहिँ सरकारले पुनर्विचार गर्ला त हामी आशा गरौँ।
एकदम
नभए चाहिँ सामान्यतया के हो भन्नुहुन्छ भने तपाईँको अन्तिम वा चाहिँ उपभोग्य वस्तुमा पनि त्यही भन्सार होइन, कच्चा पदार्थमा पनि त्यही भन्सार गर्दाखेरि त प्रकारान्तरले होइन, प्रकारान्तरले अहिलेको चाहिँ एउटा प्रतिस्पर्धी जमानामा तपाईँले त नेपालका उद्योग व्यवसायलाई त नकारात्मक चाहिँ एउटा प्रोटेक्सन दिए, संरक्षण दिएको एउटा स्थिति हुन्छ।
हजुर
त्यसो हुँदा बित्तिकै त कहिले पनि तपाईँ इन्डस्ट्रियलाइजेसनमा औद्योगिकरणमा जान सक्नुहुन्न। त्यसो भए त्यो जुन घटाएको छ एक तह अझ त्यति पर्याप्त भएन भनेर निजी क्षेत्रको चाहिँ उद्योग व्यवसायको चाहिँ चाहिँ त्यो अझ दुई तह घटाउनु पर्थ्यो भनेर आइरहेको छ। त्यो टु सम एक्सटेन्ट चाहिँ नि तपाईँको त्यो सकारात्मक हो होइन, त्यो दिशामा अझ अझ ड्राइभ गरेर अगाडि जानुपर्ने खाँचो छ। र मुलुकलाई जसरी चाहिँ नि विशिष्टीकृत भनेर यहाँ भनिएको छ नि, सातवटै हामीले त सातवटै चाहिँ नि इन्डस्ट्रियल स्टेटहरू सातवटै प्रदेशमा बनाउने, अहिले विशिष्टीकृत हामीले चाहिँ नि प्रोडक्टहरू बनाउने, स्पेसलाइज गर्ने जुन भनेका छौँ र प्रकारान्तरले तपाईँको औद्योगिकरणमा जानुपर्ने खाँचो र आवश्यकता छ होइन। त्यसको अन्तर सम्बन्ध कृषिसँग पनि छ, त्यसको अन्तर सम्बन्ध यातायातसँग पनि छ, ब्याङ्किङ सेक्टरसँग पनि छ होइन, सबैतिर छ, सबैतिर छ होइन, बजारसँग पनि छ।
एकदमै
भन्दा बित्तिकै त्यतापट्टि जानुपर्ने र त्यसमा केही केही चाहिँ तपाईँको सकारात्मक र अनि जुन व्यापक रूपमा आलोचना भएको थियो नि तपाईँको फलफुलमा पनि होइन, प्याजमा पनि, आलुमा पनि जुन लगाएको छ त्यो हटाउने कुरा पनि त्यो तुलनात्मक रूपमा त्यो चाहिँ ठिकै हो।
हजुर। प्याजमा पनि।
र मैले भने कन्सेप्टको हिसाबले, आइडियाको हिसाबले त्यो विशिष्टित कुरो अझ रूपान्तरण पनि तपाईँले आइडियाको हिसाबले त्यो चाहिँ ठिकै हो। तर समस्या अघि मैले भने जस्तो के हो भने त्यसलाई सिङ्गो बजेटरी सिस्टम इम्बेडेड भन्छ कि सिङ्गो बजेटरी सिस्टम तपाईँले आन्तरिकीकरण गरेर नगएको हुनाले र यो खालि चाहिँ नि बढी नाराको रूपमा र आधारभूत रूपमा जुन समस्याबाट, जुन सङ्कटबाट हामी जुधिरहेका छौँ त्यसलाई यसले सम्बोधन गर्न नसक्ने र तपाईँको त्यही जस्तो उत्पादन र अनि अब रोजगारीको कुरा, रोजगारीमा पनि अब 2 लाखलाई के दिन्छौँ भनेर चाहिँ भनेको छ,
1 लाख त रोजगारी, विदेशबाट आउनेलाई स्वरोजगार।
स्वरोजगारी भनेर भनेको छ। त्यसमा पनि अनि त्यसमा एउटा सामग्रिकतामा तपाईँले ड्राइभ गर्ने परियोजना कार्यक्रमले जेनेरेट गर्ने रोजगारी अनि निजी क्षेत्रलाई तपाईँले इन्सेन्टिभ समेत प्रदान गरेर अझ ब्याङ्किङ सेक्टरबाट पनि अझ थप रूपमा निजी क्षेत्रमा हुन सक्ने लगानीले समेत कति रोजगारी देला र एक्सक्लुसिभली विशेष किनभने तपाईँ रोजगारी भन्दा बित्तिकै त्यसका त हाम्रो हिसाबले त माग पक्ष पनि आपूर्ति पक्ष पनि, आपूर्ति यस अर्थमा कि जो स्किल नभएको मेन पावर छ त्यसलाई स्किल बनाउनु पर्यो, बजारमा ऊ सेलेबल हुने होइन, बजारमा उसले काम पाउने अहिले किसिमको जुन माग छ बजारमा त्यो हुनु पर्यो।
त्यो आफैमा पनि कतिको अहिलेको अवस्थामा? हजुर हजुर
र अर्कोतिर तपाईँले इम्प्लोइमेन्ट दिने भने त जबसम्म तपाईँले त्यो माग जेनेरेट गर्न सक्नुहुन्न नि, त्यो चाहिँ केन्द्रले होस् वा होइन सङ्घले होस् वा प्रदेश तहबाट होस् वा स्थानीय तहबाट होस् या निजी क्षेत्रबाट होस् होइन, त्यो गर्ने हिसाबले त्यसलाई आपूर्ति भन्दा बित्तिकै हामीलाई कति स्किल्ड मेन पावर चाहिन्छ, कुन लेभलको मेन पावर चाहिन्छ, त्यसलाई कसरी आपूर्ति गर्ने र त्यो रोजगारी प्राप्त गर्ने होइन, पररोजगारी वा सेल्फ इम्प्लोइमेन्ट प्राप्त गर्ने त्यो क्षमताको विकास हाम्रो श्रमशक्तिलाई कसरी गर्ने, जसका कारणले जो विदेशमा बाध्य भएर गइरहेका छन् अनस्किल्डको रूपमा होइन, तिनलाई पनि हामीले यहाँ कसरी रिटेन गर्ने, यो सिङ्गो एउटा उन ढङ्गले जुन किसिमको चाहिँ नि बेरोजगारीको समस्या छ होइन, लाखौँ युवाहरू जसरी विदेश गइरहेका छन् होइन, केही केही पढेका यो युवाहरू पनि अब त यहाँ तपाईँको स्कुल कलेजमा चाहिँ नि नबसेर विदेशतिर चाहिँ नि होइन त्यहाँ गएर पढ्न पनि पाइने, रोजगारी पनि पाइने भनेर गइरहेका जुन किसिमको एउटा डरलाग्दो स्थिति र प्रवृत्ति छ नि, त्यसलाई मध्यनजर गरेर मानव संसाधनको विकास होइन, त्यसलाई आपूर्तिको साइडबाट सँगै कहाँ कहाँ कुन कुन क्षेत्र हुन् जसका कारणले तपाईँले श्रम शक्तिको एब्जर्ब गर्न सकिन्छ, रोजगारी दिन सकिन्छ भन्ने ढङ्गले पनि यहाँ गृह कार्य भएर त्यो 16 योजनामा पनि आएको छैन। यद्यपि उहाँहरूले 1.2 चाहिँ नि मिलियन प्रति वर्ष रोजगारी उपलब्ध हुन्छ भनेर भन्नुभएको छ, कहाँबाट हुन्छ भन्ने त्यो चाहिँ गुट दस्तावेजबाट त्यो चाहिँ प्रश्न हुँदैन। त्यो एउटा चाहिँ अर्को चाहिँ सबभन्दा महत्त्वपूर्ण अर्थतन्त्रमा सुधारदेखि लिएर रोजगारीलाई विशेष ध्यान दिने, जसका कारणले तपाईँ समावेशी सामाजिक न्यायमा आधारित अर्थतन्त्रलाई अगाडि उठाउने कुरामा पनि त्यसले टेवा र थप रूपमा मद्दत गर्न सक्थ्यो भन्ने मलाई लाग्छ।
एकदम एकदम। अब यो जुन अनि यो बजेटमा आएको अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ आर्थिक वृद्धिको कुरा छ, जुन चाहिँ 6% आर्थिक वृद्धिको जुन प्रक्षेपण गरिएको छ र मूल्य वृद्धि चाहिँ तपाईँको 5.5% रहने भन्ने जुन आएको छ।
हजुर,
अब अहिलेकै हिसाबमा पनि चालु आर्थिक वर्षमा हाम्रो चाहिँ वृद्धि दर त योभन्दा त कम छ, धेरै कम छ, कम्तीमा पनि 3.9% चान्चुन भन्ने कुरा आइराखेको छ।
धेरै कम छ नि। हजुर, 3 पोइन्ट त्यो अनुमान हो, अनुमान मात्रै हो।
अनुमान मात्रै छ होइन, ठ्याक्कै त्यो पनि भन्न सकेका छैन। 6% आर्थिक वृद्धि हासिल गर्न सम्भव छ आगामी आर्थिक वर्ष?
होइन, सबभन्दा त्यसभित्र एउटा हामीले क्वालिफाई गर्नुपर्ने कुरा के छ भने अर्थतन्त्रलाई तपाईँको अलि दिगो हिसाबले वृद्धिमा टेवा पुर्याउनेको जुन रणनीतिक महत्त्वका सेक्टर हुन्छन् नि, तिनमै तपाईँको के छ भने उद्योगमा नेगेटिभ, निर्माणले त धेरै कुरालाई समेट्छ नि होइन, निर्माण नेगेटिभ र अनि व्यापारमा चाहिँ नि 1% को पनि आर्थिक वृद्धि नभएको एउटा चाहिँ नि यस्तो अवस्था छ। खालि ऊर्जा र तपाईँको पर्यटनले त्यो तपाईँले अहिले उल्लेख गरेको आर्थिक वृद्धि पनि हासिल भएको स्थिति र अघि हामीले यत्र बेर जुन चर्चा गऱ्यौँ नि, चर्चा गरेका सबै विषयले र निजी क्षेत्रको पनि के हो त भन्दाखेरि लगानीलाई होइन व्यापक रूपमा बढ्नेतिर र अझ उच्च र अझ दिगो आर्थिक वृद्धिको दिशामा जानको निम्ति अहिले ब्याङ्किङ सेक्टरबाट हुने गरेको जुन किसिमको लगानीको स्वरूप र चरित्र छ त्यसलाई तपाईँले आधारभूत रूपमै ठुलो परिवर्तन गर्नुपर्छ होइन।
हजुर,
व्यापारमा हुने अत्यधिक लगानी होइन, ऋण प्रवाह अनि अनुत्पादक अरू चाहिँ क्षेत्रमा हुने ऋण प्रवाहबाट उत्पादनशील क्षेत्रमा ऋण प्रवाह गर्ने कुरालाई र तपाईँले प्रवाह गर्नु भनेर आदेश दिएर हुँदैन, त्यतापट्टि लगानी गर्दाखेरि प्रतिफल बढी आउँछ भन्ने कुराको निजी क्षेत्रलाई तपाईँले सुनिश्चित गर्नु पर्यो।
सुनिश्चित गर्नु पर्यो।
त्यो पनि त्यस्तो किसिमको छैन, खालि आयोग बनाएर आर्थिक चाहिँ सुधारको लागि चाहिँ सुझावहरू लिने भनिएको छ र समस्यालाई अलिकति पर धकेल्ने प्रयत्न त्यसमा भएको छ। र अघि मैले भनेको जुन किसिमको लगानीको विन्यास छ होइन, वा स्रोत र साधनको जुन ढङ्गले विन्यास गरिएको छ र जुन ढङ्गले अब त्यसलाई अब यो खर्च हुँदै जाने जुन किसिमको प्रक्रिया र परिपाटी छ त्यसले तपाईँको 6% आर्थिक वृद्धि हुने सम्भावना चाहिँ म चाहिँ देख्दिनँ। र मूल्य वृद्धिमा के हो भन्नुहुन्छ भने अब छिमेकी देशहरूमा पनि मूल्य अलिकति कम भएर गएको एउटा स्थिति छ। अर्कोतिर अहिलेको तात्कालीन नेपालको अवस्थामा माग पक्ष, किन अर्थतन्त्र खुम्चिएको छ, सङ्कट उन्मुख छ होइन, त्यसका कारणले गर्दाखेरि पनि जनताको हातमा पैसा नभएको हुनाले पनि मागमा पनि सङ्कुचन आएको हुनाले त्यो समेतका कारण र केही केही राष्ट्र ब्याङ्कले लिएका नीति समेतका कारणले चाहिँ मूल्य तुलनात्मक रूपमा सुधार भएको छ।
हजुर,
र अब कुनै त्यस्तो अप्रत्याशित बाह्य वा अरू आन्तरिक कारण भएन भने मूल्यमा मलाई लाग्छ 5.5 6 5देखि 6%को मूल्य वृद्धिको कुरा चाहिँ नि त्यो स्वाभाविक हुने होला, तर आर्थिक वृद्धि हामी चाहिँ 6%ले हासिल हुने सम्भावना चाहिँ म देख्दिनँ।
एकदमै डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतिर छौँ। एउटा कुरा चाहिँ यहाँलाई सोधेर आजको म कुराकानी टुङ्ग्याउन चाहन्छु। यहाँले अघि पनि भन्नुभयो यो योजनाहरू बनाउँदाखेरि योजनाको चाहिँ तपाईँको चाहिँ कार्यान्वयनको विषयमा र यो पछिल्लो समयमा राष्ट्रिय गौरवको आयोजना भनेर जुन भनिराखेको छ, जुन चाहिँ वर्षौँसम्म त्यो चाहिँ तोकिएको समय सीमा त कता गयो गयो होइन, अझै त्यो लम्बिराखेको अवस्था छ। त्यसले चाहिँ बजेटको हामीलाई पुँजीगत खर्चमा पनि त्यो प्रेसर चाप दिइराखेको अवस्था छ। राष्ट्रिय गौरवका आयोजनाहरू फेरि पनि अब बजेटमा थपिएका नै अवस्था, थपिएको अवस्था छ, थप्दै जाने र थपिएको पनि छ।
थप्दै जाने छ।
ठ्याक्कै यो राष्ट्रिय गौरवका आयोजनाको मापदण्ड चाहिँ नि सर, हामीले जे बनाइरहेका छौँ नि त्यो कति चाहिँ यथार्थपरक छ?
होइन, पहिले त अब के भयो भने त्यो सुरुवात नै त्यसको डिपार्चर हुन्छ नि, त्यहीँबाट गल्ती भयो।
प्रस्थान बिन्दु नै
प्रस्थान बिन्दु नै बढी राजनीतिक हिसाबले चाहिँ नि परियोजनाहरू आए अनि कतिपय ठिकै होइन, तिनको लागत र प्रतिफलको हिसाब कस्ट बेनिफिट भन्छ नि, त्यसको आर्थिक वा अरू कारणले कतिपय हाम्रो रणनीतिक महत्त्वको हिसाबले पनि कतिपय आएका होला होइन। तर समस्या के भयो भन्नुहुन्छ भने अघि हामीले भनेको छ त्यो जुन ढङ्गले त्यसको सम्पूर्ण व्यवस्थापन भनौँ, यसरी भनौँ, सम्पूर्ण व्यवस्थापन, टाइम बाउन्ड व्यवस्थापन होइन, ठेक्का पट्टादेखि लिएर कार्यान्वयनको परिपाटी। किनभने तपाईँको त्यो व्यवस्थापन भन्दा बित्तिकै त तपाईँले त्यो प्रोजेक्टलाई चाहिने त्यो आपूर्ति गर्नुपर्ने चिज के हुन्, त्यो तपाईँको जमिनको कुरा होला होइन, त्यसपछि कुनै जङ्गल चाहिने भित्र अलिकति जङ्गलको क्लियर गरेर गर्नुपर्ने होला, अनि जनशक्तिको कुरा होला होइन, देखि लिएर टाइममा ठेक्का भएर ठेक्कापट्टा भएर कार्यान्वयन गर्ने कुरा त त्यो तपाईँको त्यो प्रोक्युरमेन्ट प्लानलाई तपाईँले चुस्त दुरुस्त गर्ने र त्यसअनुसार कार्यान्वयन गर्ने होइन, त्योतिर तपाईँ जानु भएन। अघि मैले त्यो भने जस्तो त्यो कार्यान्वयन भए पनि भएको छ, नभए पनि भएको छ होइन, कस्ट होइन 2 गुणा 3 गुणा लागत बढिरहेछ होइन, कोही पनि जवाबदेही हुन परेको छैन।
जवाबदेहिता हुन परिराखेको छैन।
अझ कतिपय परियोजना आज तयार हुन्छन्, भोलि चाहिँ त्यसको गुणस्तर खतम भएर फेरि त्यसलाई मर्मत समार गर्नुपर्ने स्थिति छ, त्यसमा पनि कोही जवाबदेही हुन्न। यस्तो किसिमको एउटा जुन अराजक होइन, अनुत्तरदायी जुन किसिमको एउटा संस्कार र प्रवृत्तिलाई हामीले चाहिँ नि मलजल दिइरहेका छौँ। अब त्यसभित्र अझ जुन ढङ्गले राजनीतिक चाहिँ नि तपाईँको अस्थिरता होइन जुन किसिमको बढिरहेको छ र अझ सबैको ध्यान चाहिँ नि होइन सत्ता वा बाहिर बस्नेहरूको राजनीतिक फाँटमा भनौँ न, सबै चाहिँ नि तपाईँको चाहिँ नि कुर्सीमा जुन किसिमको केन्द्रित भइरहेको स्थिति छ, त्यसले पनि थप जटिलता थपेको छ र अझ थप्छ कि भन्ने खतरापूर्ण चाहिँ नि प्रवृत्तितर्फ हामी चाहिँ उन्मुख छौँ। त्यसले गर्दाखेरि पनि यहाँ सुधार गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने होइन, ठुलो चाहिँ नि तपाईँले के भन्छ नि त्यसलाई चाहिँ नि के भन्ने, अब ठुलो होइन, ठुलो चाहिँ नि तपाईँले परिवर्तन र सुधारको होइन एउटा क्रमभङ्गता होइन गरेर जानेतिर एउटा आम सहमति गरेर राजनीति तहमा अब हामी एकदम चाहिँ नि हामी डिटरमाइन्ड छौँ।
चुनौती।
अब हामी आर्थिक क्षेत्रमा, आर्थिक क्षेत्रभित्रका विकृति, विसङ्गति, समस्या जुन किसिमको चाहिँ तपाईँको यो भाडा खाने होइन, जुन किसिमको करप्सन, भ्रष्टाचार होइन, बेथिति, केही डेलिभर नहुने चाहिँ जुन किसिमको यो स्थिति छ, कोही जवाबदेही हुन नपर्ने जुन किसिमको स्थिति छ, यसलाई चिरेर हामी जान्छौँ भनेर एउटा न्यूनतम सहमति गरेर अगाडि जानुभयो भने होइन, यी जक्रिएका समस्याहरूलाई तपाईँले सम्बोधन गरेर एउटा ट्र्याकमा अर्थतन्त्रमा लिएर जाने र जनताको आशा। तर अब कुरा ठुला ठुला गर्ने, आफ्नो आनी बानी संस्कार यही ढङ्गले जाने स्थितिले चाहिँ नि अब धेरै सुधार हुने म अवस्था चाहिँ नि देख्दिनँ। तर पनि के हो भनेदेखि बजेटमा जुन कुरा आएका छन् एउटा नागरिकको हिसाबले त्यसमा चाहिँ नि अक्षरशः त्यसप्रति हामी चाहिँ ल्याएका कुराहरू कार्यान्वयनप्रति हामी कमिटमेन्ट छौँ, कमिटेड छौँ, लागू गर्छौँ भन्ने ढङ्गले सरकार अघि बढ्नुपर्छ र हामी चाहिँ आशा र अपेक्षा के गरौँ भने त्यतातिर सरकार जाला भन्ने हामी आशा र अपेक्षा गरौँ।
हुन्छ डाक्टर साहब, अमूल्य समय दिनुभयो। यो भर्खरै आएको आगामी आर्थिक वर्षको बजेटको विषयमा तपाईँका विचार विश्लेषण सुन्ने अवसर पाइयो।
बजेटको विषयमा तपाईँका विचार
धेरै धन्यवाद छ हजुर।
होइन, मलाई पनि आफ्ना कुराहरू राख्ने जुन किसिमको मौका दिनुभयो एबिसी तपाईँले, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर डिल्लीराज खनाल। भर्खरै आएको आगामी आर्थिक वर्ष 2081-82 को बजेटको विषयमा आफ्नो विचार राख्दै हुनुहुन्थ्यो। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।
Sponsored by.